मुख्य गरी प्रधानमन्त्रीज्यूको नेतृत्वमा चीनमा हुन गइरहेको भ्रमण जो मंसिर 17 देखि 20 गतेसम्मका लागि हुँदैछ, त्यो भ्रमण स्वीकृत भएको छ। एजेन्डाहरूका बारेमा चाहिँ थप छलफल नै जारी छ। आज एजेन्डाहरू तय भइसकेको छैन। भ्रमण दल र भ्रमण स्वीकृत भएको छ। निजी क्षेत्रको ठुलो उपस्थिति छ, त्यो आफ्नै खर्चले जान्छ, सरकारलाई आर्थिक दायित्व पर्दैन। केही सांसदहरू पनि हुनुहुन्छ र जरुरी मानिसहरू मात्रै हुनुहुन्छ। परराष्ट्र मन्त्रीहरूमा परराष्ट्र मन्त्री मात्रै हुनुहुन्छ। प्रधानमन्त्री जाने भएपछि प्रोटोकलको हिसाबले पनि जान पर्ने सङ्ख्यामा मान्छेहरू जानुभएको छ। त्यो कम गर्ने ठाउँ देखिएन। कम गर्ने ठाउँ नदेखिएपछि न्यूनतम सङ्ख्या नै त्यही हो जस्तो लाग्छ। त्यहाँको प्रोटोकल अनुसार सबै सुरक्षादेखि लिएर शिष्टाचारको विषयदेखि लिएर मन्त्रीहरू, सांसदहरू र निजी क्षेत्र
कतिजना त?
सम्पूर्ण सङ्ख्या त 87 जनाको छ, तर यसमा ठुलो हिस्सा चाहिँ निजी क्षेत्रको हो।
मन्त्री चाहिँ कतिजना?
मन्त्री एकजना परराष्ट्र मन्त्री मात्रै हुनुहुन्छ।
पर्यटन मन्त्री पनि भने जस्तो लाग्छ होइन?
होइन, एकजना मन्त्री मात्रै हुनुहुन्छ।
यो भ्रमणको एजेन्डाको बारेमा केही छलफल त भयो होला नि नटुङ्गे पनि।
एजेन्डाका बारेमा छलफल जारी नै छ। विभिन्न संयन्त्रहरू छलफल भइरहेका निकायहरूमा छलफल भइरहेको छ। एजेन्डा के बन्छ भन्ने कुरा फेरि मन्त्रीपरिषदको बैठक बसेर टुङ्गो हुन्छ होला मेरो विचारमा।